Hello guys, welcome to our vlog है। आज चाहिँ म तपाईहरुलाई चिकनको अचार बनाउन गइरहेको छु हैन। अनि यो चाहिँ मसँग छ 2.5 केजी मासु, अनि मसँग रहेको छ अनि कागती, अनि यो चाहिँ रहेछ आफ्नै घरमा रहेको हुन्छ नि नर्मल मसला, ल्वाङ, सुकमेल, मरिच, टिमुर, धनियाँ, अनि यो अदुवा र लसुन, अनि यो काश्मीरी मिर्च चाहिँ होइन, यो चाहिँ मैले आफै बनाएको अकबरेको धुलो हो। अनि तिलमा चाहिँ एकदमै राम्रो स्वाद आउँछ। अनि सुरुमा चाहिँ मैले यो मासुलाई म्यारिनेट गर्न रेडी गरेँ, कागती अनि यो बेसार र नुन लगाएर अनि यसलाई चाहिँ राम्रोसँग उयो गरेर राखेँ। यो मासु चाहिँ मैले हिजो बेलुका ल्याएको हो, अनि त्यो डिपमा राखेको हुनाले अलिकति मासु चाहिँ डल्लो जस्तो भइरहेको छ। अनि मैले यो अलिअलि निकालेँ अनि एक घन्टालाई म्यारिनेट गर्न छोडिदिएँ। अनि त्यस पछाडि चाहिँ त्यो डल्लो पनि निस्क्यो। अनि त्यस पछाडि एक घन्टा पछाडि चाहिँ यो मासुको यस्तो भयो, हेर्नुहोस्।
आधी घन्टा म्यारिनेट गरिसकेको छु मैले। अनि अब चाहिँ म यसलाई तोरीको तेलमा राम्रोसँग तार्छु।
अब यस पछाडि चाहिँ म यसलाई
गाइस, यो चाहिँ मेरो क्युटको कराई हो, ए क्युटको भन्न आएछ, सरी, फलामको कराई हो कि, अनि कालो देखिन्छ, माइन्ड नगर्नु होला। यो चाहिँ मैले तोरीको तेल लगाएँ। अब चाहिँ म यहाँ हेर्नुहोस्, यो यसैमा खनाउँछु। यो चाहिँ रहेको छ मेरो 2 केजी, 2.5 केजी चिकन हो। चाहिँ तेल तातिसकेको छ। अब चाहिँ मैले ग्यास एकदम सानो बनाएन, मैले एकछिनलाई बन्दै गरिदिएँ। यहाँ हेर्नुहोस्, मैले चाहिँ बोनलेस ल्याइनँ कि मलाई थाहा नै भएन। अब हेरौँ यस्तो कस्तो हुन्छ, अनि राम्रो भएछ भने हजुरहरूलाई म भन्छु नि है। अलिअलि चाहिँ हड्डी भएकै मासु छ मेरो। बोनलेस के भन्छ, बोनलेसै भन्छ होइन। अलिक ठुल्ठुलो पिस बनाएँ मैले चाहिँ। यो मैले चाहिँ यो फर्स्ट टाइम बनाएको, अनि अरू अरूले पनि भिडियोमा प्रायःले चाहिँ तोरीको तेलमै बनाउनु भनेको सुने, त्यही भएर मलाई पनि तोरीकै तेलमा अचारहरू चाहिँ मिठो हुन्छ जस्तो लागेर मैले बनाएको। नभए त म सूर्यमुखीमा पनि सनफ्लावर ओइलमा पनि प्रायः तार्ने गर्छ नि त, तर मैले चाहिँ यो शुद्ध तोरीको तेलमै गरेको है। अब यो धेरै रातो त पार्नु हुँदैन अरे, साह्रो हुन्छ अरे, अनि त्यही भएर अब ठिक्क ठिक्ककै बनाएर चाहिँ म निकाल्छु। ग्यास अलिक सानो पार्यो भने चाहिँ गाइज। अब चाहिँ म यो यता मेरो मासु बन्दैछ, अलिक ठुला पिस भएर मैले अलिकति सानो पार्न लाउँदैछु यहाँ। अनि यो मसला चाहिँ म अब यसलाई यो एउटा हातले मेरो भएन गाइज, हेर्नु ल म कस्तो होला पोखिने पो हो कि भयो। ओके ओके ओके, अब यसलाई म मजाले फ्राई गर्छु। अनि त्यस पछाडि अनि यसलाई पिनेर अनि यसको मसला बनाउँछु। यो चाहिँ रहेछ। अनि मसँग सिक्रेट इन्ग्रिडियन्ट पनि रहेको छ। अब कस्तो हुन्छ सुरुमा म बनाउँछु, अनि राम्रो भएछ भने म रिभिल पनि गर्छु है। यो त अब क्याजुअल सबैको घरमा पाइने मसलाहरू नै हो। यो चाहिँ धेरै पनि भुट्नु पर्दैन, अलिअलि भुटेपछि भइहाल्छ। अब यसलाई चाहिँ मैले यहाँ एकछिन सेलाउन राख्छु। यत्तिको भएपछि चाहिँ निकाल्नुपर्छ, योभन्दा बढी रातो चाहिँ बनाउनु हुँदैन। यसलाई यहाँ खनाएर अनि म चाहिँ यहाँ खनाउँछु। यसरी।
मैले चाहिँ यो मासु तारिसकेको तेल थियो, तोरीको तेल, अनि यसैमा मैले चाहिँ अलिकति मेथी लगाइदिएँ। अनि यसैलाई युज गरेँ मैले, तोरीको तेल थियो नि त, अनि त्यही भएर। अनि मैले यसमा सुरुमा चाहिँ अदुवा र लसुनलाई राम्रोसँगले एकछिन भुटेँ सरी। अनि त्यति धेरै उयो पनि गर्नु पर्दैन, अलिअलि अलिअलि रातो रातो भएपछि भइहाल्छ यो। अनि त्यति गरिसकेपछि हामीसँग भएको तिल अनि त्यो अकबरेको धुलो हो त्यो लगाउने, एकछिन लगाएर अनि त्यस पछाडि हामीसँग जुन त्यो मसला थियो नि हामीले बनाएको पिनेर राखेको हो, त्यो मसला पनि एकछिन राखेर पकाउनुपर्छ। त्यो चाहिँ मेरो छुट्यो, मैले यहाँ सुट गर्नलाई एउटा हातले निकै अप्ठ्यारो भएको हुनाले मसला हालेको चाहिँ मेरो यहाँ छुट्यो भिडियो।
नजिकबाट। अरूदैन क्या।
अनि अघि हामीले पकाएको चिकनलाई चाहिँ यहाँ लगाएर राम्रोसँगले उयो गर्नुपर्छ। अनि अलिकति भिनेगर लगाइदिने, अनि सोया सस पनि लगाउँदा हुन्छ, मलाई चाहिँ खासै मन पर्दैन त्यो उयो भएको भनेर हो। अनि अलिकति सोया सस पनि लगाइदिनुहोस् मनपर्छ भने, मैले चाहिँ लगाइनँ।
अरू छैन होला नि, होइन?
अलिकति भिनेगर, अनि भिनेगर हाल्दा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अलिक लङ टर्मसँग राखेर खान सकिन्छ, त्यही भएर। अनि खाइहाल्नलाई हो भने त कागती लगाएर खाँदा पनि हुन्छ घरमा, डब्बामा राख्ने हो भने चाहिँ भिनेगर लगाएको राम्रो, लगाउनै पर्ने हुन्छ। त्यसको फिनिसिङ लुक्स हेर्नुहोस्, यस्तो भएको छ, यत्तिको भएको छ। ल गाइज, मेरो चाहिँ दुई डब्बा रेडी पनि भयो जानको लागि युएई। Thank you.